हात तान्दैन, हात तान्दैन। मास्क किन नलाउनुको? मास्क लाउनु। तपाईँहरूले जुन चाहिँ पाइपमा पानी खानुहुन्छ नि, यी यस्तो हुन्छ है पाइप बन्ने प्लास्टिकको। सेकुवा जस्तै पोल्नु हुँदो रहेछ। ल यस्तो मजाले, ल ल ल, तिनीहरू भ्याउँदैन। ए ल यता ठोक्यो। देखाएँ, हाम्रो चाहिँ पाइप भइसक्यो गेट पासको लागि। रुमहरू अन्डरग्राउन्डवाला। यो रुममा चाहिँ कोही सुत्दैन, स्टाफहरू नै सुत्नुहुन्छ। यो पछि चाहिँ कस्टमर रुम नै हो, एट्याच भनौँ न, एट्याचै हो। आजदेखि सक्यो रड होइन बुनेर भाइ, अब बाँकी रह्यो वायरिङ होइन, पाइप बिछ्याउने काम हुन्छ। त्यसपछि भनेको मात्र ढलान। हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरू सम्पूर्णलाई झरना भ्लगमा। सो न्यू भ्लग लिएर फेरि पनि आएको छु आज निकै दिनपछि। मलाई अलिक बेग्लै ठाउँमा देख्नु भएको छ हजुरहरूले। म यहाँनिर चाहिँ पाइप बन्ने त्यो के भन्छ होइन फ्याक्ट्रीमा, धरानको औद्योगिक भित्र आएको छु, भोटेपुलमा। मैले युट्युबहरूमा मात्र देखेको थिएँ क्या यस्तो पाइप बन्ने मेसिनहरू बन्दै गरेको। रियलमै आज म आएको छु, त्यसले गर्दा भ्लग बनाउन मन लाग्यो र तपाईँहरूलाई पनि सेयर गर्नेछु। किनभने आजको चाहिँ यो हाम्रो आज लिन आएको पाइप चाहिँ वायरिङको लागि हो होइन, वायरिङ पाइप लिन आएको। सो तपाईँहरूलाई पनि सेयर गर्नेछु ल, कस्तो बन्दो रहेछ भन्ने कुरा।
ठिकै हो।
यो कुन ठाउँ पर्छ भनिदिनु त?
यो धरान तिनकुने औद्योगिक क्षेत्र, नेपाल प्लास्टिक प्राली।
धर हो, नेपाल प्लास्टिक प्राली।
प्राली।
ल यहाँ दाजुले नि भनिदिनु भयो। हामी चाहिँ यहीँबाट वायरिङको लागि त्यत्रो मेरो घरलाई पुग्ने वायरिङको पाइप ओसार्दैछौँ है।
ए ल ल, हुन्छ हुन्छ।
अनि आज पनि लिन आएको छौँ। यी यस्तो छ, यो बनिसक्यो। उता हल्ला भएर यता भित्रमा भ्लग स्टार्ट गर्न आएँ। अनि यता पनि छ खालखालको पाइपहरू होइन, यस्तो छ। अनि बनाउने मान्छेहरू कस्तो हुँदो रहेछ भनेर पनि देखाउँछु, उहाँ पनि हो नि।
हो,
आयो, म त पुरै धुवाँ आउँछ होला भनेको, धुवाँ आउँदैन रहेछ नि।
होइन, धुवा त त्यति आउँदैन,
हो, अलिअलि मात्र रहेछ नि।
अलिअलि चाहिँ आउँछ,
साबुन फ्याक्ट्री त्यो के भन्छ, बिस्कुट फ्याक्ट्रीहरूमा कति धेरै धुवाँ आउँछ नि, यहाँ आउँदैन होइन, भनिरहनु भएको।
आउँदैन।
ल तपाईँहरूलाई भिजिट गराउँछु ल म। यता छ सुरुमा यस्तो छ यहाँ। यो चाहिँ के हो मलाई भन्न चाहिँ आउँदैन, सायदै त्यो फोहोर पानी जम्मा हुने ठाउँ होला होइन। अनि यस्तो छ, यस्तो छ, यस्तो छ। आम्मामामा, यो चाहिँ लाबर हो दाजु, यो चाहिँ के हो?
त्यो पाइप बनाउने ठाउँ।
आम्मामामा, यस्तो कडा हुँदो रहेछ त, कस्तो राम्रो पो हुँदो रहेछ। ल यस्तो छ होइन, दाजुले त्यहाँ हालिराख्नु पर्छ। हालिदिउँ, हात तान्दैन, हात तान्दैन। ल दाइले यहाँ हालिराख्नु भएको यस्तो हुँदो रहेछ।
बनाउने क्या यस्तो
ए अब यहाँदेखि माथि जान्छ।
उनीहरू त बनाएको त यहाँ आउने हो क्या, यो त कुटेर पाइप बनाउनु
ए उताबाट बनेर चाहिँ यहाँ आउने रहेछ। तर धुवा कस्तो घाँटी पोल्दो रहेछ नि।
प्लास्टिकको।
रहेछ। मास्क किन नलाउनुको? मास्क लाउनु, फेरि छिट्टै फोहोर हुन्छ। ल यस्तो छ है। ल तपाईँहरूले जुन चाहिँ पाइपमा पानी खानुहुन्छ नि, यी यस्तो हुन्छ है पाइप बन्ने प्लास्टिकको। ल यस्तो छ। यता नि हाम्रो दाजु हुनुहुन्छ। यहाँ चाहिँ के बन्दैछ दाजु? त्यस्तो यहाँदेखि बन्दै चाहिँ त्यो गएको हो। ए यता चाहिँ यस्तो बन्दो रहेछ, सेकुवा जस्तो छ त, सेकुवा सेकुवा। ल यहाँ यस्तो बन्छ, मिठो हावा आउँदो रहेछ। यता खुल्ला छ नि त, मिठो हावा आएको छ। ल यता बन्दो रहेछ सेकुवा। आज पाइप लिनु आएको यो नि हेरेर जाम भनेर। सेकुवा जस्तै पोल्नु हुँदो रहेछ। ल यस्तो मजाले सेकुवा। मास्क किन नलाउनु भएको? मास्क असर पर्छ डाइरेक्ट मिल्दाखेरि, मास्क लाउनु।
हाम्रो इन्जिन जापानिज हो, जापानिज इन्जिन हो।
ल है, ल भयो, जापानी चिन्दिनँ। ल ल ल बनाउनु। दाजु खासमा यो धुलो चाहिँ के को हुन्छ? धुलो चाहिँ प्लास्टिकको कटिङ गरेको हुन्छ। ए कति वर्ष भयो तपाईँ यहाँ काम गर्नुभएको? 15-20 वर्ष। 15-20 वर्षको अनुभवी पाइप बनाउनु हुने सबैजना है। हाम्रो धरानको औद्योगिक कहाँ पर्छ भनेर अघि नै दाइले भनिहाल्नु भयो होइन।
पाइप हो यो चाहिँ।
ए यो चाहिँ बन्दै आएको पाइप हो।
उहाँबाट हाल्छ, यहाँबाट पोलिथिन पाइप हो यो, यही पाइप लाने आएको।
ओहो हो हो, पल्लोपट्टिबाट हाल्दै जानुहुन्छ प्लास्टिक, यताबाट यो पाइप बन्दै आउँदैछ। पोलिथिन पाइप यसरी चाहिँ उत्पादन हुँदैछ। ल हेर्नुहोस्, म त यता पानी पो जाँदैछ भन्छु नि, के भएको?
यो हावा जस्तो हावा।
हावा यो उता,
हावा आउँछ।
ए आम्बो हावा, बाफ्रे, त्यस्तो पो हुँदो रहेछ। ए दाइले काटेर नि देखाउनु भयो। ल ए दाइ किन काट्नु भएको? किन काट्नु भएको? बिग्रेको? ए यो चाहिँ बिग्रेको रहेछ। अब फेरि त्यो हाल्ने हो, फेरि हाल्नुपर्छ। ए
मसिनो बनाएर।
फेरि तलै जान्छ, मसिनो बन्छ अनि आउँछ। ल धन्यवाद दाजु। यसरी चाहिँ यो सबै चाहिँ यसरी बन्दै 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 आउँदो रहेछ। कहाँदेखि कता बिग्रेछ त्यो लाइनलाई चाहिँ काटेर फेरि ढुट्टाएर प्लास्टिक जहाँनिर सुरु हुन्छ प्लास्टिकको धुलो हाल्न त्यही ठाउँमा गएर फेरि मिसाइदिनु हुँदो रहेछ पाइपहरू होइन। सो यस्तो हुँदो रहेछ है साथीहरू, तपाईँहरूलाई पनि मैले सेयर गर्ने भएँ। अहिले चाहिँ धरानको औद्योगिकभित्र छौँ।
घर छ नि
दाजु असिन पसिन हुनुभयो त?
हजुर। ए गर्मी छ अनि त।
तपाईँको चाहिँ यता रोलिङ गर्ने कि मेसिनै?
मेरो पनि मेसिनै छ त।
तर बाटो त आफै लानु पर्ने
अनि तपाईँहरू बिहान कति बजीदेखि कति बजी?
6 बजे, 6 बजे
6देखि?
उ त्यति पुगेको छैन क्या, नभए त्यहाँसम्म बाटो
बेलुका 6 बजे।
आमामामामा, यत्तिकै खट्नु सक्नुहुन्छ?
के खटाइ त यस्तै हो।
मास्क चाहिँ लाउनु है।
अलिकति
मास्क त गर्मीले कहाँ सकिन्छ नि।
होइन बानी भएपछि सकिन्छ कि? मास्क लाउनुहोस्। आमै म त सर्केँ नि।
हामी त पचाइसक्यौँ।
त्यहाँ झन् एकजना दाइले त जापानदेखि बनिएको हाम्रो इन्जिन भन्दै यसो छाती देखाउनु
30 वर्ष भइसक्यो बनेको। अनि
अनि के हुँदैन, पचाइन्छ, तिमीलाई बानी नभएर
होइन, र पनि लाउनु बानी हुनुभएको रे उहाँ त।
अब माथिबाट आउने मान्छेहरूले यहाँनिर गनाएर सक्दै सक्दैन।
म त सास फेर्दै सक्दिनँ।
हो, त्यो बानी पो त हो त्यो।
बाहिरबाट आउनेले त गनाउँछ यहाँ त, हामीलाई त गनाउँदैन फेरि।
तपाईँहरू कति 100 वर्ष त बाँच्नुहुन्छ होला?
हामीहरू मात्रै।
खब्बर खब्बर भइसक्यो नि त।
अनि हामी त अनि अग्राख भइसक्यो अनि।
भ्लग हो नि त, भ्लग बनाऊ।
JHARANA युट्युबमा जानुहोस्।
कुनै बेला अब तपाईँको होटलतिर पनि आइपुगेला बा।
ल ल ल आउनुहोस्।
पछि म बोलाउँला नि त्यो ओपनिङ गर्ने बेला साथीहरू छँदैछन् यता।
बोलाउनु हुने अरे सबैलाई, हुने होइन बोलाउँछु। ल युट्युबर हो नभन्नु न, भ्लगर हो भन्नु। युट्युबर हो भन्दा त एकचोटि युट्युबरको पुरा उयो चलेको थियो नि, ट्रोन चलेको थियो नि, भ्लगर मात्र हो।
तपाईँको त्यो के गरेर सर्च गरेर कुन केमा हेर्नु?
JHARANA झरना भ्लग।
झरनाहरू, झरना
RA पनि है, कतिले चाहिँ झरनामा आर मात्र लाउँदो रहेछ, RA। ल भरे सर्च गर्नुहोस् ल, आउँछ। ल म त फर्स्ट टाइम हुन्छ, गर्नु भएन भने फेरि म यहीँ आउँछु नि, साँच्ची हो।
तपाईँलाई खबर गर्छु नि। ल ल, चिनिहाल्छु।
ल ल गयौँ बाई, हाम्रो निस्किसक्यो पाइप। यस्तो छ थाक्कै थाक थाक्कै थाक्कै। आम्मामामामामा पाइप अपलोड गरिसकेको छौँ भाइ, माथि पनि सामान हाल्नु छ ल अलिअलि।
लगिराखेको पहिल्यैदेखि त
ल तपाईँहरू पनि धेरै धेरै पाइप किन्नुहुन्छ भने डाइरेक्ट औद्योगिकमा आउनु होला। ल आम्मामामामामा कत्रो कत्रो पाइपहरू के
यता माथि। ओहो ओझा सर, ठिक्क सोध्दै थिएँ तपाईँलाई।
भित्र भिडियो बनाउन दिँदैन नि त, त्यही भएर मैले यो बिल तपाईँहरूलाई देखाएँ। हाम्रो चाहिँ पाइप भइसक्यो, गेट पासको लागि भाइलाई दिइसक्यो, गेट पास बिना बाहिर लानु दिँदैन। ल हामी चाहिँ यहाँ खाद्यान्नमा आइसक्यौँ। यहाँदेखि भुसहरू चोकरहरू पनि उठाउनु पर्नेछ। हाम्रो मिनी कारमा आउँदैछ टेम्पू, मिनी कार अरे। म चाहिँ अहिले घर आइसकेको छु। लास्टै गर्मी, लास्टै गर्मी बजारमा होइन। पाइप साइप खरिद गरेर टाक्काटुक्का होइन, त्यो रासनको पसलमा छिरेपछि त भिडियोहरू केही पनि बनाउन मन लागेन क्या, यति धेरै गर्मी थियो बजारमा चाहिँ। हाम्रोमा चाहिँ एकदमै शीतल छ। र आजको भिडियोमा चाहिँ तपाईँहरूले मेरो बन्दै गरेको घरको पनि भिजिट गराउनेछु। कति भयो के भयो भन्ने कुरा तपाईँहरूलाई पनि जानकारी दिनेछु। आफै मात्र बस्ने घर भइदिएको भए चाहिँ म भिडियोहरूमा सो गर्दिनँ थिएँ होला, किनभने यो चाहिँ एउटा व्यावसायिकै लागि बनाउँदै गरेको घर पनि हो। त्यसले गर्दाखेरि हजुरहरूलाई पनि म सेयर गर्ने नै छु। आज चाहिँ म तपाईँहरूलाई बन्दै गरेको, बनिसकेको त छैन, बन्दै गरेको घरमा पनि म भिजिट गराउनेछु है त। अब म लागेँ माथि 1 2 3 तलामा है। यो चाहिँ मेरो सानो भान्जीलाई र भान्जालाई लगिदिँदैछु, माथि हुनुहुन्छ नि त उहाँहरू।
ल मेरो चाहिँ पहिलो दोस्रो तेस्रो ढलानको लागि तयारी हुँदैछ गाइज। अब यस्तो छ, गिटी पुगिसक्यो होइन, गिटी पुगिसक्यो। माथि देखेको सुम्निमा पारुवाङको अफिस घरहरू है। ओछ्याउनु त पर्ने थियो नि, कि प्लास्टिक ओछ्याउनु पर्ने थियो?
यो टिन्टी भइसकेको।
अँ ला यता ठोक्यो। अँ भयो भयो, एकछिन न, ठोक्यो।
पिल्लरमा ठोक्यो।
यस्तो छ ए, यस्तो छ। यहाँनिर यो हिँड्ने, यहाँनिर हिँड्ने यो गाडीवालाहरूले पनि भन्दै हो बाटो रिजर्भै गरे यो घरवालाले भनेर है। तपाईँहरूले कुरा बुझ्नु भएको छ कि भएको छैन? अबदेखि बाटो उ त्यो पिलर बिजुली खम्बातिर कुद्छ है, यो बाटो चाहिँ त्यस्तो भएको छ। अब सुझाव यही भिडियो मार्फत भरे पेजमा हाल्छु म, त्यस्तो छ। यो चाहिँ रुमहरू हो है, यो रुमहरू हो अन्डरग्राउन्डवाला। यो रुममा चाहिँ कोही सुत्दैन, अहिले चाहिँ काम गर्ने स्टाफहरू नै सुत्नुहुन्छ है। यो रुममा चाहिँ खासै यो पछि चाहिँ कस्टमर रुम नै हो होइन। यो चाहिँ टोयलेट बाथरुम एट्याच भनौँ न, एट्याचै हो यो चाहिँ। अहिले चाहिँ काम गर्ने मान्छेहरू बस्नुहुन्छ, सुत्नुहुन्छ, टाढो टाढोको पनि हुनुहुन्छ नि त नि। अनि पछि चाहिँ कस्टमर रुम नै हो। केही समयपछि चाहिँ भने नि मैले तपाईँहरूलाई, म आफै मात्र बस्ने घर भए तपाईँहरूलाई भिजिट गराउँदिनँ थिएँ होइन। तपाईँ हामी सबैको हो, किनकि व्यवसायको लागि हो नि त यो घर मैले बनाउँदै गरेको। एउटा घर दुईवटा बिल्डिङ एकैचोटि, एउटा घर म बस्ने भने एउटा घर चाहिँ व्यवसायको लागि हो। त्यसले गर्दा यो पनि यसमा चाहिँ मैले स्टोक सामानहरू राखेको छु। तर एकदमै चिसो क्या, माथि काम चलिरहेकोले गर्दा चिसो रसिएको रसिएकै छ होइन। यता भित्र त अब हामी बसिरहेछौँ। यो पुरै फ्लाइट एक कोठा दुई कोठा तिन, एक दुई तिन चार, योसँग चार कोठा हुन्छ। त्यता मैले लगिनँ तपाईँहरूलाई। ल अहिले यो कस्टमर रुमहरूमा पनि तिनवटा रुमहरू छ अहिलेको लागि। अहिलेको लागि तिनवटा रुममा एउटा फ्रिजहरू राख्ने के के स्टोर रुमहरू छ, यसो चिसो सिसो थन्काउने, स्टाफहरूलाई खुवाउने चिसो सिसोहरू छ एउटा रुममा। दुईवटा रुमहरूमा चाहिँ स्टाफहरू नै बसिराख्नु भएको छ, यहीँ काम गर्ने स्टाफहरू। अनि तपाईँहरूलाई म देखाउँदैछु यो जुन छ यो अहिले खाली ठाउँ टेम्पोररी, त्यहाँ चाहिँ हामीले किचन बनाइरहेको छौँ। किनकि हामी आउँदाखेरि यो मुनिको फ्लाइट पनि तिनवटा कोठा मात्र हामीले बनाएर झरेको नि त नि, माथि सुम्निमा पारुवाङको थानबाट घर सर्दाखेरि। अनि यो खाली भएको छ, यो खाली भएको चाहिँ ऊ त्यो जहाँ चाहिँ यो लब खालके उयो फलामहरू हालेको छ नि, खै के हो है, अनि ग्रिलहरू खै के हो त्यो फलामहरू मलाई थाहा भएन। हो त्यो चाहिँ एउटा बेहुला बेहुली बस्ने ठाउँ हो। अनि त्यसको चाहिँ यो चाहिँ हलै पार्टी प्यालेस हो, यो पछि त्यस्तो हुन्छ। अहिले नै मैले तपाईँलाई यसको भविष्य चाहिँ बताइदिएँ ल। अनि हामी मासतिर भर्याङतिर नलागौँ, यतातिर भिजिट गराउनेवाला छु है। आज चाहिँ यस्तै यस्तै भिडियो हुनेछ तपाईँहरूको लागि, जानकारी भिडियो। अब यो छ, यो चाहिँ किचन पुरै हल छ। यसमा चाहिँ एक कोठा दुई कोठा तिन कोठाको हल छ। तिन कोठाको हललाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यो भर्खर मैले मुनि फ्लाइटभन्दा पनि मुनिको पार्टी प्यालेस देखाएँ नि, त्यो पार्टी प्यालेसको आधा किचन ऊ यहाँदेखि एक कोठा आधाको पुरै हल एउटा किचन हुनेछ। र यता चाहिँ यता बत्ती पनि बल्दैन त हौ। यता फेरि यो दुईवटा धारा किन बनियो भन्दा त्यही दुईवटा किचनको हो। अनि यता चाहिँ यो तलमाथि पार्टी ब्यालेन्स छ फेरि एउटा हलै पुरै। अस्ति जहाँ चाहिँ मेरो छोरीको गुन्यु चोली पनि भएको थियो यो ठाउँमा। अनि यो आधा किचन यता माथि तलमाथिको पार्टी प्यालेस, यसको यो लभली खालको पार्टी प्यालेस। यता चाहिँ बेहुला बेहुली राख्ने ठाउँ हो, स्टेज हुन्छ भनौँ न, त्यता चाहिँ बेहुला बेहुली होस् या जेसुकै। ए म त ए लिनु आउनुभएको? ए ल। अनि यता माथि ननिस्किकन यो त छँदैछ, यो पुरै हलै हो, पार्टी प्यालेस नै हो। स्टेज ऊ पर हुन्छ है, ऊ यो भित्र स्टेज हुन्छ, बन्दैछ नि त, हेर्नुहोस् त यस्तो च्याप च्याप होइन। अब यता लगेँ मैले तपाईँहरूलाई। अब यता लाँदाखेरि यो चाहिँ कफी सप हुन्छ होइन, यो पुरै एउटा कफी सप हो, तल भ्यू देखिन्छ होइन धरान हेर्दै। अनि त्यसपछि फेरि यो पनि कस्टमर रुमहरू नै हो, उता पनि सबैतिर एट्याच हो है। अहिले चाहिँ यसको भविष्य मात्र बताइरहेको छु तपाईँहरूलाई, भोलिको दिनमा हुने कुराहरू हो होइन। यसरी चाहिँ यो पनि एट्याच नै हो। अनि यता पनि छ, यो पनि एट्याच नै हो है।
यस्तो छ। यो चाहिँ एकदमै ठुलो फ्यामिलीवाला, दुई चारवटै चारवटा जति नै पलङहरू अट्ने अनि दराज पनि अट्ने फ्यामिलीवाला रुम हुनेछ। अनि अब माथि चढाएँ मैले तपाईँहरूलाई। ल, यो चाहिँ हामीले पहिलो, दोस्रोमा हामी गयौँ, तेस्रोमा पो गएछौँ है, तेस्रो तलामा गयौँ है हामी। ल, यहाँ यो चाहिँ बल्ल आफै बस्ने रुमहरू। यो चाहिँ मैले तपाईँहरूलाई नदेखाउँदा नै हुने थियो र पनि देखाइहालेँ। यो पनि सबै एट्याच हो है, हजुरहरूलाई मैले यसरी देखाएँ। यो चाहिँ मेरो सिटिङ रुम। अहिले त अब यस्तो सटरिङ भर्खर हुँदैछ, माथि ढलान हुनेवाला छ नि त, त्यसले गर्दाखेरि यो चाहिँ जति पनि सिटिङ रुममा बस्ने पाहुनाहरूको लागि सानो टोयलेट यहाँ निकालेको। यहाँ भिजिट गराउँदैछु क्या जे होस् मेरो सब्सक्राइबरहरूलाई। अनि यता पनि रुमै हो होइन। अहिले चाहिँ यो सटरिङ भइरहेको छ अनि ढलान हुनेवाला छ नि त अब हप्ता दिनभित्रमा। अनि यो चाहिँ अन्तिम 3 तला पुगिसकेको हो होइन। यो चाहिँ आफू बस्ने घरको 20 तलामा कस्टमर बसे पनि माथि चाहिँ आफू बस्ने हो। अब यता निस्कौँ, यताको किचनहरू म देखाउँछु ल, देखाउनै भुलेँ। यो चाहिँ सिटिङ रुम, उता माथि भर्याङ निस्किने ठाउँ उता देखाइहालेँ मैले तपाईँहरूलाई। यता पनि त्यस्तै एट्याचै छ, यता पनि एट्याचै छ। यता चाहिँ रोडपट्टि पर्छ, ए पुरै यता पनि एट्याच हो होइन। अनि त्यसपछि यता चाहिँ के भन्नुहुन्छ होला, किचन। यो चाहिँ किचन, पुरै किचन पनि यति ठुलो छ नि, यति ठुलो छ है। ल, अनि यो सिटिङ रुम, सिटिङ रुमलाई दुईवटा कोठालाई एउटै छोडेको छ। अनि बाहिर निस्क्यौँ हामी है, यता निस्क्यौँ। यो चाहिँ यस्तो छ अब जम्मा होइन, यो 1 2 3, यो चाहिँ 2 तलामा हामी छौँ। यो घर चाहिँ 3 तलामा माथि ढलान हुनेवाला छ। अनि अब यसमा चाहिँ यो मुनि पनि के भन्छ पार्टी प्यालेस, यता मुनि छ नि। त्यसपछि ऊ तल पनि पार्टी प्यालेस, दुईवटा हल। अनि बल्ल यो तलामा चाहिँ रुमहरू बस्छ यो घर चाहिँ, किनभने यो दुईवटा घर हो है, छुट्टा छुट्टै हो। त्यहाँ अलिकति सानो ग्याप छ, दुईवटा घर एकैचोटि त्यो टाँसेर गराउनु नमिल्ने अरे, इन्जिनियरको उसमै बनाउनु पर्यो होइन। त्यसले गर्दाखेरि त्यहाँ पार्टिसन छुट्टाएको छ। भाइ ऊ त्यहाँ उयो एक्सट्रिम छ, खानु न। छ कि छैन? छैन, छैन भने ल्याइदिन्छु म। अनि रामु खाऊ। अनि यस्तो छ। अब जम्मा यहाँ चाहिँ रुम बस्नेवाला हो। पिलर भन्नुहुन्छ भने यो घरको चाहिँ होइन 1 2 3 3 3 6 9 12, 12वटा पिलरको यो घर चाहिँ हो भने त्यो पनि 3 3 3 6 9 12, त्यो पनि 12को रहेछ हौ। म त छक्कै परेँ, 12 12। त्यसको चाहिँ चौडाइ ठुलो छ, यसको चाहिँ लम्बाइ ठुलो छ होइन। यसमा चाहिँ एक कोठामा एकचोटिमा 8 कोठा निस्किन्छ, त्यो चाहिँ एकचोटिमा 4 कोठा कि कति 6 कोठा मात्र, त्यस्तै त्यो चाहिँ 6 कोठा निस्किन्छ। यस्तो छ। ल तपाईँहरूलाई मैले 7 मिनट लाएर मेरो घर बन्दै गरेको घरको भिजिट पनि गराएँ। यो चाहिँ कस्तो छ भने यता तल्लोपट्टि गयो भने चाहिँ पुराका पुरा स्वयम्भूदेखि तल काठमाडौँ देखिएको जस्तै गरेर धरान भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँदेखि भ्यू हेर्दै आनन्द लिन सक्नुहुन्छ। चिसो हावा छ है, यस्तो हुँदैछ। जम्मा जम्मी गरेर कोठाहरू त खै कति हो मैले गनेको पनि छैन होइन। अनि ल यो घर यसरी यता छ, त्यो चाहिँ अब कम्प्लिट हुनु आँटेको छ, यो अन्तिम ढलान हो होइन। अनि यो चाहिँ अब फेरि यहाँ माथि एक ढलान जानेवाला हो। यसलाई चाहिँ लगभग लगभग यतिमै केही समयको लागि रोकाउनु पर्ला कि भन्ने पनि सोच भइरहेको छ। अनि यता मासतिर हेर्नुहुन्छ भने यो अगाडिपट्टि चाहिँ रोड छ, सुम्निमा पारुहाङ प्रतिमा स्थलतिर जाने। ऊ माथि सुम्निमा पारुहाङ प्रतिमाको अफिस घरहरू देखिरहेको छ। मैले सधैँ तपाईँहरूलाई भन्ने गरेको छु कि सुम्निमा पारुहाङलाई शिरमा राखेको छु भनेर होइन, किनभने मभन्दा माथि छ नि त उहाँहरू, अनि त्यसले गर्दा माथि छ सुम्निमा पारुहाङको प्रतिमा थान। अनि यसरी अगाडि रोड छ होइन, यहाँनिर रोड छ। बालुवा गिटी अघि नै मैले तपाईँहरूलाई देखाइहालेँ। ए हुन्छ भाइ, त्यहीँ राखिदिनुहोस् न। ल अब फेरि यसको चाहिँ माथि रड बुन्दै गरेकोमा म तपाईँहरूलाई लगेँ। ल सुन्नु त, यस्तो मिठो गरी त्यो के कराएको, कस्तो मिठो कराएको के ल माथि रड सिधै छ।
अब सुरुमा यो सटरिङ भयो, सटरिङ त यहीँको मिस्त्रीहरूले स्टाफहरूले गर्नुभयो नि त। अनि रड बुन्नेको अब आजदेखि रड बुनेर सकाउनु भयो होइन। अनि अब भोलिबाट चाहिँ के हुन्छ भन्दाखेरि भोलिबाट वायरिङ हुन्छ। वायरिङ भइसकेपछि बल्ल चाहिँ ढलान हुने हो। आजदेखि सक्यो रड होइन बुनेर भाइ, अब बाँकी रह्यो वायरिङ होइन, पाइप बिछ्याउने काम हुन्छ। त्यसपछि भनेको मात्र ढलान। ल यस्तो छ है। यो तपाईँहरूलाई यो पनि यहाँ तल बहिनीहरू नन्द आउनु भएको छ, मेरो कान्छी नन्द, माइली, अनि मेरो के भन्छ फुपूको छोरी पनि आउनु भएको छ।
एउटा तलै होला।
ल यस्तो छ है। अब आज कति दिन पो लाग्यो माइला भाइ रड बुन्नु?
हामीलाई 4 दिन ग्याप काम मात्रै गरेको 4 दिन भयो, अब ग्यापले गर्दा 5-6 दिनै भयो।
4 दिन है। भनेपछि तपाईँहरू कतिजना पो?
मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार
मङ्गलबार आज एक हप्ता भएछ, तर बिचमा भएन नि त काम।
बिचमा भएन नि त, 4 दिन भयो।
सरासर भएको भने कति 4 दिन? ल 4 दिनमा यो पुरै 9वटा पिलरको चाहिँ कम्प्लिट, 12वटा पिलरको चाहिँ कम्प्लिट गर्नुभएको छ। उहाँहरू एकदम छिटो काम पनि गर्नुहुँदो रहेछ र एकदम दह्रो राम्रो पनि गर्नुहुँदो रहेछ। अहिले पछिल्लो समय दुईवटा ढलान चाहिँ उहाँहरूलाई नै दिएको छौँ। अब त्यो पनि भयो भने उहाँहरूलाई नै हो। हेरौँ माइला भाइ पर गएर हाँस्नु, किन हाँस्नु भएको? यता फर्किनु त, खतरा छ हाम्रो माइला भाइ ठेकदार। यता हेर्नु न हौ। के हो क्यामेराबाट निकै टाढै हो कि क्या हो? कुद्नु भयो त माइला भाइ त, भाइ त कुद्नु भयो, कुद्नु भयो बिचरा। कस्तो? ए 20वटा पिल्लर भन्नु? ल 20वटा पिल्लरहरू, तर त्यो चाहिँ गफाइ है। यो एउटा घरमा त 12वटा त छ नि, कहाँ 20वटा? त्यसरी बढाइ चढाइ भिडियोमा रियल देखिरहेछ भन्नु हुँदैन है नि माइला भाइ, कि होइन? तपाईँ कुद्नुहुन्छ फेरि? माइला भाइ बाई बाई। किच्चीको फेदमुनि पसेर चाहिँ हुन्छ भाउजू। अरे
दिदी गयौँ ल, पिलर बाँध्नेलामा आउँछु।
हजुर हस्, ल ल ल ल ल।
हुन्छ दिदी।